रासपा सभापति रवि लामिछानेको प्रतिनिधि सभा सांसद पद स्वत निलम्बनमा परेको छ। लामिछाने विरुद्ध आज आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भइसकेको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दर्तापछि पद स्वत निलम्बन हुने व्यवस्था रहेको छ। त्यसमा भनिएको छ, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ, ऐनमा लेखिएको छ। यता पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछाने विरुद्ध तीनवटा बेग्ला बेग्लै कसुरमा कास्की अदालतमा मुद्दा दर्ता भएको छ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको हो। रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा 27 करोड 89 लाख 4 हजार रुपैयाँ बिगो दाबीसहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालय कास्कीले जानकारी दिएको छ। तीनवटै कसुरमा अभियोग दर्ता भएको रवि विरुद्ध सम्पत्ति शुद्धिकरणमा मात्रै 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ बिगो राखिएको छ। यसअघि शुक्रबार थप 40 करोड 20 लाख 76 हजार 149 रुपैयाँ बिगोसहित 19 जना विरुद्ध अभियोग दर्ता भएको थियो। कुल बिगो 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपैयाँ पुगेको छ। सोही बिगोमा नै थप 44 विरुद्ध अभियोग पत्र दर्ता गराइएको हो। साथै पूर्व डीआईजी छविलाल जोशी बन्जाडे, जीविका साझेदार रामप्रसाद खनाल र कर्मचारी लीला पछाइ विरुद्ध पनि सम्पत्ति शुद्धिकरण सहित सहकारी ठगी र सङ्गठित अपराधको कसुर अभियोग दर्ता भएको छ। 19 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको अभियोग दर्ता हुँदा अन्यका हकमा सहकारी ठगीको अभियोग दर्ता भएको छ। उनी सहकारीको रकम अपचलनको आरोपमा गत कार्तिक 2 गते पक्राउ परेका थिए। संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री समेत रहेका लामिछाने प्रबन्धक निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गर्ने काममा रविको पनि संलग्नता देखिएको भन्दै कारबाही गर्न सिफारिस गरेको थियो।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लाली गुराँस.com। सबै खबर सबैका लागि।